ल कान्छा छोरालाई
भाग्यमानी लु ढोक्नु पर्छ।
ल ढोक्नुपर्छ आजको दिन। लु बुवा पनि बुवालाई लु।
खुट्टा ढोक्ने होइन त।
नातिले पनि ढोक्नुपर्छ।
खुट्टामा ढोक्ने होइन।
नातिले लु। लु भदैनी।
नानीहरूले खै म आएँ अब म ल।
ल अर्को नातिनी। ल ए मम्मी लुङ्गी लाउनु भएको छ बाबा त।
5-5 रुपियाँ दिनु पर्यो नानीहरूलाई।
ल मम्मीले पनि टिका लगाइदिनु रेडी हुनुहुन्छ।
सक्यो बाउले?
बुवाले सक्नु।
एकछिन लुगा भएर यो मात्रै छ। अब मेरो पालो हो।
हुन्छ राम्रो देख्यो।
अब छोरीले भएन।
मम्मीको पालो।
आमा यहाँ
होइन?
भएन।
यहाँ तपाईँको त्यहाँ यता फर्किनु।
ट्यागैसँग लाउनु भयो
यो दियो कलश त उतै राख्दा हुन्छ नि, यिनीहरू दियो राख्नु पर्दैन, यहाँ राख्दा हुने हो। फुल पनि खोइ त यहाँ।
छोरीलाई यहाँ त।
पर्दैन मलाई। पर्दैन।
सत्य।
हो र पैसा पनि पाएँ लु मैले पनि। ला मैले पनि पैसा पाएँ लु।
यो बाउले उ गरिहालेको छ। मैले चाहिँ टिका पनि लगाइदिनु पर्यो।
हजुर।
टिका लाउ, टिका लगाइदिनु।
80-82 सालको
वडा दसैँको।
सबै नमदुर्गाको अब सबै यो दसैँ ग्रहहरू जाउन् नानीहरूको। पानी त अति आधी छ त हौ, खोइ पानी
त्यो उयोबाट यस्तोबाट पखाउनु हुन्छ।
त्यही छ।
ल।
त्यसो गरेर हातमा पखाल्नु अनि यस्तो यस्तो गरेर।
ल। दियो।
ल मम्मीको पालो।
शुभ शुभ होस् मेरो नानीको रोग व्याधि जहाँ जाँदा पनि ठिस नलागोस्, नअड्कियोस् होइन। सेतो टिका भनेको खोइ?
सुरुमा यो लाउनु न।
पहिला रातो लगाइ, पहिला कान्छालाबाट स्टार्ट गर्नु पऱ्यो नि त। ती छ पानी बोट।
ल फोटो खिच्नु त।
नानी कता कता नलागोस्, रोग व्याधिहरू नलागोस्, उसले सिकाएको ठाउँमा सफल
यता ठ्याक्क। म पनि उता हेर्नु त जेठी। फोटो फोटो हाल्नु ठ्याक्क त्यता यसो हेर्दै
यता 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 लु, खै हेर्नु भएको छैन बुवा।
हेर्नु त यता।
शुभ शुभ होस् है मेरो नानी। सिमरनलाई पनि यसबाट लगाइदिइहाल्नु ल।
ऊ दादालाई।
यो जेठो।
त्यहीँबाट ल ल हुन्छ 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 हुन्छ। हो त्यसै लाउँदै जाँदा पनि हुन्छ।
के त?
ल मेरो नातिनीलाई एकदम पढ्नुमा आओस्, ज्ञानी ज्ञानी हुनु, भनेको मान्नु। अनि दादालाई ल रातै
नमान्ने नभन्नु।
सिमरन भन्दा अघि हजुर।
होइन, तपाईँले बोलाउनु भन्दा अगाडि हजुर भन्छ अनि सिमरन भन्नु ल।
जेठी छोरीको छोरा नातिलाई एकदम सफल राम्रो होस् पढाइमा, एकदम ध्यान दिएर पढाइ त सक्दै गयो त्यही पनि
ज्ञानी हुनु, भनेको मान्नु।
हिँड्दा ठेस नलागोस्, बाबा मम्मीले भनेको मान्नु नलाग्नु होइन।
उता छ ऊ।
एकछिन हात धुने नातिनीले अर्को टिका लगाउने।
अर्को नातिनी चाहिँ सेतो लगाउने भएर ल।
खै नानी लाउनु टिका?
ऊ सेतो टेबल मुनि।
किन त्यो टेबल मुनि हालेको त? यहीँ राख्दा भइहाल्छ नि। ल मेरो गरिमालाई, यो मेरो ठुलो छोरीको छोरी हो, एकदम ज्ञानी हुनु, राम्रो हुनु, पढाइमा धेरै पढ्नु। अहिलेको जमानामा फोन चलाउँछ, धेरै फोनहरू नचलाउनु।
पिङ्क भयो कि?
उयो त्यही धुनु हात।
ल।
बिहान पनि बोलाउँछ, म त के अर्कै काम गर्छ
अब मैले दक्षिणा कहाँ राख्नु नानीलाई तिमी?
तपाईँले पनि दिनुपर्छ त, अघि बुवाले दिइसक्नु भयो त। दक्षिणा अघि बुवाले दिइसक्नु।
वर्ष दिनको दक्षिणा।
यो पनि बच्चै
ल, खाली हातले नलाउनु भन्छ कान्छा लु।
यत्रो किन दिएको त?
ल।
ल।
ल भाग्यमानी भयो, पर्दैन खुट्टामा।
भयो, ढोकौँ न।
ढोकौँ ढोकौँ आज।
ढोका।
ए छोरा भएपछि ढोक्नु परेन। दुईवटा मात्रै छोरा हो।
अब
अब जेठा छोरा चाहिँ, जेठा छोरा जेठी छोरी विदेशमा, अब कान्छा छोराको जेठा छोराको छोरी ऊ।
लु। ल भाग्यमानी है मेरो नातिनीलाई ज्ञानी हुनु, सबैभन्दा त्यही हो, मुख नलाग्नु।
आज बुढा नआउनु होला है, काप्रो मात्रै हुन्छ।
ए त्यतिखेरबाट स्टार्ट गर्नुपर्ने, यहाँ नानीहरूबाट स्टार्ट गरेछ। होइन होइन, आमाको ढोग्नु हुँदैन, मामा र आमाको त हातले मात्रै हो।
हुन्छ ल।
त्यही त, हातले मात्रै तिमीहरूले।
चेलीबेटी सरस्वती त
छोरीको छोरा भनेपछि खुट्टा ढोग्ने
छोरी तिमी नि यता बस्नुहुन्छ
होइन। 3 दिन भएका त।
ए फोटो राम्रो राम्रो यस्तो बस बस,
हुन्छ हौ, फोटो राम्रो आउँछ।
बुवाले खिच्नु नि त।
यस्तो गरिदिनु ल।
अब यहाँ यता आउँदा हुन्छ।
खोइ त मेरो त केस
कता यता यहाँ बस्नु त, त्यही मोबाइल लिएर आउनु नि त, त्यही मोबाइल लिएर आउनु, फोटो चाहिँ खिच्दैन।
कहाँ थियो यो त कता हो खै?
एकछिन ल, एकछिन बन्द गरौँ ल।
हामीले त त्यहाँबाट ल्याएको।
ल
द्वितीयबाट स्टार्ट।
थैला कहाँबाट
कान्छा भाइले चाहिँ यो
ल मेरो आज मेरो भाइ
हामीले जमरा राख्छ राख्छ।
भान्जा भान्जीलाई पनि लगाइदिन्छ त। अँ, भान्जा भान्जीलाई लगाइदिन्छ, भान्जा भान्जीलाई लगाइदिने अरे भदैनीलाई।
राम्रो पढ्नु, ज्ञानी हुनु, मम्मीले भनेको मान्नु, धेरै फोन नचलाउनु, धेरै कुदे कुदे गर्ने होइन,
आशीर्वाद दिँदैछ भाइले उसको भान्जालाई।
धेरै पढाउनु। मम्मीले चाहिँ मान्ने नि फेरि त्यहाँको धेरै राति राति आउने होइन,
मुन्टो मात्रै हल्लाउने होइन।
अँ मुखले अँ भन्ने, काम चाहिँ नगर्ने त्यस्तो होइन।
खोइ फेरि लगाउँदा यसरी फोटो त खिच्दिने रहेछ।
ल हात त्यस्तो होइन, हात थाप्ने ज्ञानी।
हात अघि गरेको थिएँ नि, हो त्यस्तो।
ल हाम्रो सिमरन पनि एकदम राम्रो पढ्नु, ज्ञानी हुनु, आमालाई एकदम काम सघाउने, भात दिन पकाउने गर्नु, अहिलेसम्म पकाउँदैन, मुहार धेरै हेर्ने होइन, काम साम सब फुलमा पानी सानी हाल्ने सबै गर्ने,
जेठी माइली कान्छा लु भदैनी उसको छोरीलाई लगाइदिँदैछ है भाइले।
एकदम पढेर ज्ञानी हुने।
दाजुको छोरी। अब अर्को मेरो छोरी,
गोरीमा त सेतो पो त फेरि,
त्यो चाहिँ सेतो टिका लाउने अरे,
सेतो टिका लाउँदा लाउँदा गोरीमा त फेरि अब गोरी हुन्छ होला।
सेती माया हुने, सेती माया।
गोरीमा सेतो टिका लाउँदै ल गोरीमा पनि एकदम ज्ञानी, पढ्ने, मम्मीले भनेको मान्ने, दाईहरूले भनेको मान्ने है, फोन दिएर चलाउनु हुँदैन है।
काम त दिप्यो भन्दा टन्नै गर्छ। बिहान आम्बो बढाल भन्नु काम गर्छ होला भन्नु सुतो पो हौ।
बिहान दक्षिणा 100
ल दक्षिणा नि पाएँ ल। ल मेरो बुवाको सन्तानहरू सबैजना भेला हुनुभएको छ यहाँ। जेठी फुपूको साइला छोरा, साइला बुहारी,
अनि
बुहारी कहाँ गयो?
अनि त्यहाँदेखि छोरा नातिनी, यहाँ कान्छी फुपूको कान्छी छोरी।
यहाँ बस।
अघि मैले भिडियो गर्नु पाएन क्या, यिनीहरूलाई लगेर आउनु। छोरी
बुहारी
कान्छी फुपूको छोरी उहाँ चाहिँ
फुपू है एलिसा।
भिडियो गरेँ भिडियो। यहाँ चाहिँ मेरो छोरा, यहाँ चाहिँ के अरे मेरो दिदीको छोरा, मेरो छोरा यता ल यता यहाँ असली छोरा चाहिँ यता हो।
त्यसले त मासु उता दिपेला देखान। मेरो मेन छोरा चाहिँ असली छोरा।
अघि असली छोरा देखाइसक्यो यहाँ
बुहारी।
ए अँ अघि चिनेँ ल।
कान्छा भाइ, यहाँ भदैनी यता। यो यसले नक्कल पारेर यहाँ फोटो खिच्नु यसो गर्दैछ।
यहाँ पो रमाइलो भेटिने रहेछ त हौ सबैलाई, हेर्नु न।
अँ अहिले भेटिन्छ सबैलाई पछि, उनीहरू उहाँ गएर टिका लगाउनु।
खोइ पपी दिदी आएन त नि? ए पपीलाई चाहिँ भेट्नु पऱ्यो भनेको त कति भयो पपीलाई त नभेटेको त।
ल यहाँ भिडियोमा यता हेर्नु, भिडियो गरौँ न। ल मेरो दादा कान्छी बहिनी यहाँ भिडियो गर्दैछ दादा।
कान्छी बहिनी
त्यो जमरा बिहा एक मुठा किनेर लिएर आयो हो क्या, अलिकति छ।
ठिकै हुन्छ।
राख्नुभन्दा
जमरा राखेपछि त्यो उँभो गर्नुपर्छ त, त्यति विधि पुऱ्याउनु पर्छ,
त्यसको विधि पुऱ्याउनु पर्छ नि त जमारा।
विधि पुऱ्याउनु पर्छ, त्यत्तिकै राख्नु
नभए त यसै जमरा
ए अँ
अन्त म यहाँ छ, यहाँ
हुन्छ।
मम्मीसँग बोल्ने?
मन्दिर
जमरामा त ऊ पो त।
ए ल ल ल ल ल मम्मीसँग खै मम्मी?
मम्मी
अनि त्यही अनुसारमा त अनि मैले किनेर ल्याएँ, अब त्यहाँ गएर मागेर लिएर आएँ।
माइजू ऊ तपाईँसँग बोल्ने अरे
अब पहिले उता सर्छ र अनि मात्रै आने
जे पनि काट्दा हुन्छ, कुरिलो काट्दा नि भयो।
मिलन माला गरिदियो।
कस्तो त्यो फोटो खिच्नु अहिले भरे खिच्दा हुँदैन।
ल दिदीले बहिनीलाई टिका लगाइदिँदै हुन्छ।
सकेपछि हुन्छ।
ह्याप्पी दसैँ।
दिदी र बहिनी।
है
ढोकामा टिका लाएँ, भगवान्लाई लगाइदिएँ, लाउँदी भने फेरि आ होस् लाउँदिनँ भनेर लाइन अनि।
नमस्ते गर।
ल भेना नमस्ते।
भयो नि त नानी।
नमस्ते। ल त्यहाँ बस्नु त, फोटो खिचिदिन्छु ल।
एउटा हात उठाउनु। ल।
दिदी बहिनीको यता।
बाउ सुतिरहेको छ फेरि।
बाउ देख्दैन, अलिकति आउनु। ए यहाँ आउनु यता, हो त्यहाँ।
यसोपट्टि
हो त्यहाँ।
यता आइज तैँले, यतापट्टि आउनु, यो थालो निस्किन्छ यता।